तपाईँ आफै अफिसमा काम गरिरहला, बाटोमा पटटट हिँड्यो भने यहाँलाई कति डिस्टर्ब हुन्छ, त्यसले बुढाबुढीलाई कति डिस्टर्ब हुन्छ, त्यो समाजमा कति डिस्टर्ब गरिराखेका छन्। अनि यस्ता प्रकृतिका बाइकहरू हामी निर्ममपूर्वक नियन्त्रणमा लिन्छौँ, समात्छौँ, कारवाही गर्छौँ। यदि कुनै नागरिकहरूसँग यस्ता किसिमका सूचनाहरू रहेमा कुनै पनि आम नागरिकलाई यो तत्काल बाइक नम्बर समेत टिपेर ट्राफिक प्रहरी अथवा नेपाल प्रहरीका 100 र 103 मा खबर गर्न समेत हामी अनुरोध गर्दछौँ।
जस्तै यो मोडिफाई मात्रै कि चोरीको बाइक पनि छ भन्ने सुने नि।
यसमा अब हामी ल्याएका छौँ, अब छानबिन गर्छौँ, अनुसन्धान गर्छौँ, रियल के हो र अनुसन्धानपछि थाहा हुन्छ।
कारवाही कस्तो हुन्छ सर? अब
कारवाही यस्तो हुन्छ, अब हामीले ल्याइसक्यौँ, ल्याइसकेपछि के हुन्छ भने कम्प्लिटली पुरै त्यो स्वरूपै परिवर्तन गरेको छ, सहनै नसक्ने खालका छन् भने यातायात व्यवस्था कार्यालयमा पठाउँछौँ, सामान्य प्रकृतिका छौँ भने सम्झाउँछौँ, त्यो के अरे पार्ट पूर्जाहरू जे जे चेन्ज गरेको त्यो अर्को नर्मल हाल्न लगाउँछौँ र एकपटकको लागि सुध्रिने चान्स स्वरूप सम्झाएर पठाउँछौँ। समाजमा सुत्नै नसकिने गरेर हिँड्छन् नि कतिपय अवस्थामा यस्ता प्रकृतिका बाइकहरूलाई जो स्वरूप परिवर्तन जुन पाइँदै पाइँदैन, स्वरूप परिवर्तन गरेर हिँडेका बाइकहरूलाई हामी समात्ने।
यहाँ त टिओबी पनि लेखेर छ नि त अहिले, त्यो अस्ति जुन खालको देखाएर त्यही त, त्यो खालको किसिममा चाहिँ यो एउटै
अनि त्यो त तपाईँले देख्नु भएको छ, मैले मात्रै देखाएको छु र। अनि यो हामीलाई यो राजनीतिक पृष्ठभूमिसँग सरकार छैन, हामीलाई मोडिफाइड बाइकसँग सरकार छ, त्यो गर्न पाइँदैन, जसले समाज आतङ्कित गराउन पाइँदैन, तिनलाई हामी नियन्त्रणमा लिन्छौँ, कारवाही गर्छौँ। तपाईँहरूकै अगाडि राखेका छौँ त हामीले, हेर्नुहोस् आफैलाई यहाँ के हामीले मोडिफाइड ल्याएका छौँ कि छैनौँ, यहाँहरूले आफैले देख्नु भएको छ। हाम्रो सम्पूर्ण ट्राफिक प्रहरीहरू फिल्डमा खटिनु भएको छ कि अब चाहिँ जे गरे पनि हुन्छ भन्ने होइन, नियमभन्दा बाहिर गएर कसैले पनि के अरे कुनै पनि गतिविधि गर्न पाइने छैन।
यो जस्तै आज एक दिन हो कि निरन्तर अभियान अब?
यो अब अभियानकै रूपमा हरेक नागरिकसँग सहकार्य गर्छौँ, टोलहरूमा सहकार्य गर्छौँ, जान्छौँ, देखिएमा खबर गर्नुहोस् भन्छौँ र हामी आफै पनि अपरेसनमा सादा पोसाकमा अपरेसनमा खटिन्छौँ। सादा पोसाकले हाम्रो युनिफर्म पुलिसलाई खबर गर्छ अनि उठाएर लिएर आउँछौँ। त्यो जुन जेनजीको प्रदर्शन भयो, त्यो प्रदर्शन पश्चात चाहिँ केही के अरे विभिन्न समाजहरूबाट, ठाउँहरूबाट, काठमाडौँ उपत्यकाका प्रत्येक नागरिकहरूबाट चाहिँ यो बाइकहरू चाहिँ स्वरूप परिवर्तन गरेर अन्धाधुन्द तरिकाले त्यो पटटट गरेर पड्काउँदै समाजमा आतङ्कित गर्दै हिँड्ने यी बाइकहरूलाई चाहिँ नियन्त्रणमा लिन नागरिक समुदायबाटै व्यापक रूपमा गुनासो आइसके पछाडि हामी उपत्यका ट्राफिक प्रहरी कार्यालयका सम्पूर्ण टिमहरूले, विशेष गरी रानीपोखरी उपत्यका प्रहरी कार्यालयका प्रमुखज्यू समेतको निर्देशनमा हामीले उपत्यकाभरिबाट करिब 200वटा चाहिँ यो मोडिफाइड बाइकहरू स्वरूप परिवर्तन गरेर पुरा समाज आतङ्कित गर्ने, रातभरि सुत्न नदिने र समाजमा चाहिँ एउटा के अरे असहिष्णु तरिकाको एकदम उच्छृङ्खल गतिविधि यो मचाउने, उधुम मचाउने यी बाइकहरूलाई हामीले नियन्त्रणमा लिएका छौँ। यो अभियानका रूपमा आम नागरिकको शान्ति र समाजमा यो के अरे यो सडक अनुशासन कायम गर्नका लागि हामीले यो अभियानका रूपमा लिएका छौँ। आज चाहिँ हामीले विभिन्न 78वटा युनिटबाट यहाँ चाहिँ हामीले 100 प्लसवटा बाइकहरू ल्याएका छौँ भने 78वटा युनिटमा 100 प्लस गरी 200वटा बाइकहरूलाई हामीले नियन्त्रणमा लिएर कारवाही प्रक्रिया अगाडि बढाएका छौँ।
मोडिफाई गरिएको मात्रै
मोडिफाई गरिएका मात्रै, मोडिफाई चर्का आवाज जसले चाहिँ समाज नै डिस्टर्ब गर्छ, त्यो त एउटा मान्छेले आफ्नो इन्जोयको लागि सारा समाजलाई डिस्टर्बेन्स गर्न पाइएन नि त। समाजमा जानुहोस् त तपाईँ एकछिन त्यो बाइक तपाईँ आफै अफिसमा काम गरिरहला, बाटोमा पटटट हिँड्यो भने यहाँलाई कति डिस्टर्ब हुन्छ, त्यसले बुढाबुढीलाई कति डिस्टर्ब हुन्छ, त्यो समाजमा कति डिस्टर्ब गरिराखेका छन्। अनि यस्ता प्रकृतिका बाइकहरू हामी निर्ममपूर्वक नियन्त्रणमा लिन्छौँ, समात्छौँ, कारवाही गर्छौँ। यदि कुनै नागरिकहरूसँग यस्ता किसिमका सूचनाहरू रहेमा कुनै पनि आम नागरिकलाई यो तत्काल बाइक नम्बर समेत टिपेर ट्राफिक प्रहरी अथवा नेपाल प्रहरीका 100 र 103 मा खबर गर्न समेत हामी अनुरोध गर्दछौँ।
जस्तै यो मोडिफाई मात्रै कि चोरीको बाइक पनि छ भन्ने सुने नि।
यसमा अब हामी ल्याएका छौँ, अब छानबिन गर्छौँ, अनुसन्धान गर्छौँ, रियल के हो र अनुसन्धानपछि थाहा हुन्छ।
कारवाही कस्तो हुन्छ सर? अब
कारवाही यस्तो हुन्छ, अब हामीले ल्याइसक्यौँ, ल्याइसकेपछि के हुन्छ भने कम्प्लिटली पुरै त्यो स्वरूपै परिवर्तन गरेको छ, सहनै नसक्ने खालका छन् भने यातायात व्यवस्था कार्यालयमा पठाउँछौँ, सामान्य प्रकृतिका छौँ भने सम्झाउँछौँ, त्यो के अरे पार्ट पूर्जाहरू जे जे चेन्ज गरेको त्यो अर्को नर्मल हाल्न लगाउँछौँ र एकपटकको लागि सुध्रिने चान्स स्वरूप सम्झाएर पठाउँछौँ।
क्लास लिनुहुन्छ कि त्यसलाई के
क्लास त लिइहाल्छौँ, अहिले क्लासको अवस्था सुरु भएपछि लिन्छौँ। अहिले भर्खर हाम्रो क्लास चाहिँ स्टार्ट भइसकेको छैन। हाम्रो अनलाइन प्रविधि विज्ञान
भनेको बुलेट बाइक छ भन्दैमा चाहिँ डराउनु पर्ने अवस्था होइन, मोडिफाई गरिएको छ भने चाहिँ डराउनु पर्ने।
मोडिफाई गरेको, समाज आतङ्कित गरेर पटटटट गर्दै उच्छृङ्खलता मचाउँदै हिँडेको अवस्थामा समात्ने हो। नर्मल कम्पनीबाट नेपाल सरकारबाट मान्यता प्राप्त बाइक आएको छ होइन, के अरे लिगल आएको छ, केही मोडिफाई भएन त किन डराउनु पऱ्यो र? पर्दैन।
भनेको अहिलेसम्म त्यो जेनजी आन्दोलनमा चाहिँ यसरी पड्काएर हिँडेका थिए बिच सडकमा, र अहिलेसम्म यसरी यो
अनि होइन, यो त्यो त्यति बेला के गरे भन्ने कुरा हामी जान्दैनौँ। अहिले समाजमा आतङ्कित गर्दै हिँड्ने जुन साउन्ड पल्युसन भनिन्छ यसलाई गर्दै समाजलाई नै पुरै त्यो समाजमा सुत्नै नसकिने गरेर हिँड्छन् नि कतिपय अवस्थामा, यस्ता प्रकृतिका बाइकहरूलाई जो स्वरूप परिवर्तन जुन पाइँदै पाइँदैन, स्वरूप परिवर्तन गरेर हिँडेका बाइकहरूलाई हामी समात्ने।
यहाँ त टिओबी पनि लेखेर छ नि त अहिले, त्यो अस्ति जुन खालको देखाएर त्यही त त्यो खालको किसिममा चाहिँ यो एउटै
अनि त्यो त तपाईँले देख्नु भएको त मैले मात्रै देखाएको छु र। अनि यो हामीलाई यो राजनीतिक पृष्ठभूमिसँग सरकार छैन, हामीलाई मोडिफाइड बाइकसँग सरकार छ, त्यो गर्न पाइँदैन, जसले समाज आतङ्कित गराउन पाइँदैन, तिनलाई हामी नियन्त्रणमा लिन्छौँ, कारवाही गर्छौँ।
कतिपयले त वेल्डिङै गरेको होइन, विभिन्न मोडिफाई वेल्डिङै गरेको।
हेर्नु भएको त तपाईँहरूकै अगाडि राखिदिएका छौँ त हामीले। हेर्नुहोस्, आफैलाई यहाँ के हामीले मोडिफाइड ल्याएका छौँ कि छैनौँ, यहाँहरूले आफैले देख्नु भएको छ। हाम्रो सम्पूर्ण ट्राफिक प्रहरीहरू फिल्डमा खटिनु भएको छ कि अब चाहिँ जे गरे पनि हुन्छ भन्ने होइन, नियमभन्दा बाहिर गएर कसैले पनि के अरे कुनै पनि गतिविधि गर्न पाइने छैन।
यो जस्तै आज एक दिन हो कि निरन्तर चलिरहन्छ अभियान अब?
यो अब अभियानकै रूपमा हरेक नागरिकसँग सहकार्य गर्छौँ, टोलहरूमा सहकार्य गर्छौँ, जान्छौँ, देखिएमा खबर गर्नुहोस् भन्छौँ र हामी आफै पनि अपरेसनमा सादा पोसाकमा अपरेसनमा खटिन्छौँ। सादा पोसाकले हाम्रो युनिफर्म पुलिसलाई खबर गर्छ अनि उठाएर लिएर आउँछौँ।
तर पछिल्लो क्रममा यो चाडबाड लक्षित चाहिँ तपाईँहरू ट्राफिक प्रहरी विशेष अलि मनोबल अलिक गिरेको जस्तो कम जस्तो सडकमा देखिनु भयो। जुन रूपमा अब यात्रुहरूलाई जुन सहज हुनुपर्ने थियो, भाडा दर उच्च लिएको, कहीँ कहीँ अलि भनौँ न सिट क्षमताभन्दा धेरै चढाइएको, दसैँ तिहारको बेला फेरि त्यही जेनजीको आन्दोलन पनि भएको हिसाबले अलि जुन रूपमा ट्राफिक प्रहरीले काम गर्नुपर्ने थियो त्यो नगरेको भन्ने गुनासो पनि छ।
होइन, गरेछ, स्रोत साधन क्षमताले भ्याएसम्म गरेको छ।
के छ?
हामीले बढी भाडा लिनलाई कारवाही गरेका पनि छौँ होइन। अहिले हाम्रो सन्दर्भ भनेको मोडिफाइड बाइकको हो, चाडपर्वको कुरा निकाल्नुभयो, अब तिहार आउँदैछ, तिहारमा चाहिँ फेरि मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउने, दुर्घटनामा पर्ने, आफ्नै जीवनको नाश हुने, समाज नै फेरि चाहिँ के अरे शोकाकुल हुने अवस्था के अरेलाई मध्यनजर गरेर यसै माध्यममा एउटा के भन्न चाहन्छु भने यस्ता किसिमका बाइकहरू चढ्ने, समाजलाई आतङ्कित बनाउने, मादक पदार्थ रमाइलोको नाममा मादक पदार्थ सेवन गरेर सवारी साधनहरू चलाउने, दुर्घटनामा पर्ने, अनि त्यति बेला सडकहरू अलिक पातलो हुन्छ, पातलो सडक देखेर ओभर स्पिड चलाएर आफै दुर्घटनामा पर्ने अवस्थाहरू आउन सक्ने भएकोले आम नागरिकलाई, सडक प्रयोगकर्तालाई, सबै चालकहरू जति पनि हुनुहुन्छ, दुई पाङ्ग्रे चार पाङ्ग्रे सबै चालकहरूलाई मादक पदार्थ सेवन गरेर सवारी चालन नचलाउन, तीव्र गतिमा नचलाउन, आफ्नो घर परिवार आफू र आफ्नो समाजलाई सम्झेर सवारी साधन चलाउन समेत आग्रह गर्छौँ भने यहाँले भन्नुभयो ट्राफिक प्रहरीहरू अहिले पूर्ण उच्च मनोबलका साथ, आफ्ना जिम्मेवारीका साथ, हाम्रो जिम्मेवारी केही पनि भएको छैन, पूर्ण जिम्मेवारीका साथ हामी सडकमा छौँ।
आउँदैछ
यही हो यसको इक्जाम्पल भनेको यही हो।
पहिलो चरणमा।
कतिपयलाई के हुनसक्छ भने दिउँसो त हो रहेछ नि भनेर राति स्वस्फूर्त चलाउन सक्ने पनि हुन सक्छन्।
सुरु हुन्छ होइन, राति पनि हुन्छ नि, एकैचोटि सबै कुरा तपाईँहरू पनि हुनुहुन्छ, तपाईँहरू पनि त बिना वर्दीको प्रहरी हो नि त, आम नागरिक पनि बिना वर्दीको प्रहरी हो, उहाँहरूको पनि जिम्मेवारी होला सूचना दिने, प्रहरीलाई साथ सहयोग गर्ने। अब हामी ट्राफिक प्रहरी एक्लै दुक्लै पनि बढी हुन्छौँ, एकजना दुईजना हुन्छौँ होइन, अनाम हुन्छौँ। अनि त्यो अवस्थामा हामीलाई नागरिकको पनि सपोर्टको आवश्यकता पर्छ। अहिले नागरिकहरूले पनि सपोर्ट गरिरहनु भएको छ, आम सपोर्टिभ नागरिकहरूप्रति पनि हामी कृतज्ञ छौँ।
कतिपय नाइट क्लबहरू लगायत बारहरूमा पनि मध्यरात मद्यपान गरेर पनि निस्किनेहरू, त्यसमा पनि अझ बढी राति डिस्टर्ब गर्नेहरू पनि छन् नि।
हाम्रो हुन्छ त विभिन्न 51वटा ठाउँमा, अझ के अरे विभिन्न ठाउँमा हामी मापसे चेक जाँचहरू राखेका हुन्छौँ। जोइन्ट सिभिल पुलिस हाम्रो जोइन्ट चेक जाँचहरू छन्। यो भनेको नागरिकले आफैले बुझ्नुपर्ने कुरा हो कि मैले कसरी चलाउँदा म असुरक्षित हुन्छु, कसरी सुरक्षित हुन्छु भन्ने बुझ्दिन पनि त नागरिकले हो नि त। अब के अरे हरेक नागरिक जाँड खाएर गाडी बाइक चलाउन थाल्यो भने के हुन्छ भन्नुहोस् त? हुँदैन नि त। भने अभिभावकको पनि जिम्मेवारी होला, मेरा छोराछोरी कहाँ गइराखेका छन्, नागरिकको पनि जिम्मेवारी होला, चालकको जिम्मेवारी होला। यी जिम्मेवारीहरूलाई मध्यनजर गरेर मैले मादक पदार्थ सेवन गर्ने घरमै बसेर खाना, सोसियल ड्रिङ्क घरमै बसेर गरे भइगयो, सवारी साधन किन चलाउनु पर्यो जुनले उत्तेजना आउँछ, दुर्घटना पर्न सकिन्छ, यी कुराहरू नगर्न पनि हामी अनुरोध गर्न चाहन्छौँ यहाँहरू माध्यमबाट।
अब अन्तमा विशेष गरेर पछिल्लो क्रममा जसरी चाहिँ तपाईँहरूको कार्यालयमा चाहिँ अलिकति असहजता पनि छ, आगजनी पनि भयो विभिन्न बिटहरूमा, त्यसले गर्दा तपाईँहरूले अलि काम गर्न कति सहज छ, फेरि फर्किनलाई फेरि पुरानै स्पिरिटमा आउनलाई कति सहज छ? हुन त यो तपाईँहरूको यो पहिलो चरणको भनौँ न, विशेष गरेर यो जुन काम गर्नुभएको छ यो त उच्च सराहनीय छ, तर कति सहज छ तपाईँहरूलाई यो पछिल्लो घटनाले, यो 23 र 24 पछिको घटनाले चाहिँ?
होइन, सहज र असहज जिम्मेवारी आफ्नो काम निर्वाह गर्नलाई थापाथली चोकमा जानुहोस् त त्यहाँ हामीले सहजै गरिराखेका छौँ, सिंहदरबार चोकमा जानु सहजै गरिराखेका छौँ, होइन? कार्यालय जले होलान्, धेरै के अरे लत्ता कपडा कतिपय जले होलान्, छैनन् होला, तर पनि हाम्रो क्षमताले भ्याएसम्म हामीले गरिराखेका छौँ, गर्छौँ। सहज र असहज त यहाँहरूले देख्नु भएको छ, यहाँहरूको साथ र सहयोगको पनि हामीलाई अपेक्षा छ।
हस्, thank you so much, thank you.
धन्यवाद।
साधन चलाएर चाहिँ एउटा चाहिँ नागरिकहरूमा पनि त्रासको वातावरण सिर्जना गरेको हुनाले हामीले चाहिँ यसलाई नियन्त्रणमा लिएको र यो चाहिँ अभियानको रूपमा नै हामीले काठमाडौँ उपत्यकाभर सुरु गरेका छौँ र यो निरन्तर रूपमा चाहिँ यो अभियान हाम्रो सुरु हुन्छ।
गर्नुभएको अगाडि बढ्छ, जे होस् यो निरन्तर बढिरहन्छ, यो आजको लागि मात्रै होइन, निरन्तर रूपमा।
होइन, एकदम निरन्तर अघि बढ्छ र विशेष गरी अलिकति अब चाडबाडको समय, अब दीपावली तिहार हाम्रो नजिक आइरहेछ, त्यसलाई लक्षित गरेर पनि हामीले चाहिँ यो नियन्त्रण लिने अभियान चाहिँ सुरु गरेका हौँ।
के के कारबाहीसम्म हुन्छ यो अब चाहिँ यी बाइकका धनीहरूलाई चाहिँ बाइकका सन्दर्भमा
अब हामी चाहिँ अब यो अनुसन्धान पनि गर्छौँ। त्यस्तै गरी त्यो लगायत अब हामीले चाहिँ अब यातायात व्यवस्थामा भएका कुराहरूलाई चाहिँ यातायात व्यवस्थाको भनौँ त्यहाँ उल्लेखित कुराहरूलाई लिएर चाहिँ कानुनी दायराभित्र ल्याएर कारवाही गर्छौँ।
कारबाही गर्नुहुन्छ? त्यो नियमसङ्गत के हुन्छ त्यही अनुरूप चाहिँ तपाईँहरूले कारबाही गर्नुहुन्छ?
हजुर हजुर, एकदम यातायात व्यवस्था ऐनमा सवारी तथा यातायात व्यवस्था ऐन 2049 चाहिँ उल्लेख भएका कुराहरू र त्यो चाहिँ त्यसै कानुनको क्षेत्राधिकारभित्र बसेर हामीले काम गर्छौँ।
कारबाही गर्नुहुन्छ। जस्तै विशेष गरेर पछिल्लो क्रममा ट्राफिक प्रहरीहरू, नेपाल प्रहरीको यो जुन जेनजी आन्दोलन पश्चात अलिकति मनोबल गिरेको हो कि अलि सडकमा तैनातीहरू पनि कम देखिनु भएको छ भन्ने त्यो गुनासो पनि आइरहेको छ। त आजको यो फेरि एक्सनले चाहिँ तपाईँहरू फेरि पुरानो स्पिडमा फर्किनुभयो भन्ने हो?
होइन, हामीले पटक पटक नागरिक समुदायमा अनुरोध पनि गर्दै आएको छौँ। हामी चाहिँ जुन हिसाबले चाहिँ यो आन्दोलन भनौँ न एउटा चाहिँ त्यो 23-24 को प्रदर्शन अगाडिको अवस्था हामी जस्तो अवस्थामा चाहिँ हामी परिचालित थियौँ, अहिले पनि त्यही अवस्थामा हामी चाहिँ परिचालित भइसकेका छौँ। हामीहरू चाहिँ उच्च मनोबलका साथ चाहिँ नागरिकको सेवामा खटेका छौँ र यस्ता किसिमका चाहिँ सडकमा देखिने अवाञ्छित गतिविधि भनौँ न एउटा चाहिँ नियम विपरीतका गतिविधिहरूलाई चाहिँ हामी कानुनी दायरामा भित्र ल्याएर चाहिँ करेक्सन चाहिँ गराउँछौँ।
तर त्यो 23 र 24को घटनाका सन्दर्भमा तपाईँहरूको चाहिँ बसाइका सन्दर्भमा बिटहरू पनि जले, कसरी तपाईँहरूले काम कारबाही गरिरहनु भएको छ? अहिले असहजता होला तपाईँहरूलाई, कस्तो छ अहिले
अब अहिले त्यस पश्चात हाम्रा जे जति क्षति भएका थिए त्यो चाहिँ अब हामीले चाहिँ सामान्य व्यवस्थापन गरेर त्यसलाई मर्मत सम्भार गरेर चाहिँ अहिले चाहिँ सबै कार्यालयबाट चाहिँ सेवा सुचारू गरिसकेका छौँ।
गरिरहनु भएको छ जनरली?
सबै कार्यालयबाट सबै सेवा चाहिँ सुचारू भइसकेको छ।
अब चाडबाडको अवसर पनि छ, बेला पनि छ, यो अवसरमा विशेष गरेर यात्रुहरूलाई अझ तपाईँको भन्नुहुन्छ भने सिट क्षमताभन्दा धेरै पनि यात्रु चढाइएको पनि देखिन्छ, भाडा दरका सन्दर्भमा अलि उच्च लिएको भन्ने पनि छ गुनासाहरू, त्यसतर्फ कति तपाईँहरूको सजग हुनुहुन्छ?
त्यसमा हामी एकदम सिरियसली लागेका छौँ र हाम्रो चाहिँ अब दसैँदेखि नै हामीले चाहिँ यात्रु सहायता कक्षहरू पनि स्थापना गरेका थियौँ। त्यो अहिले पनि हाम्रो चाहिँ त्यही ठाउँमा चाहिँ कार्यरत पनि हुनुहुन्छ। त्यस्ता किसिमका चाहिँ गुनासोहरू आयो भने हामी चाहिँ तत्काल त्यही ठाउँबाट पनि कारवाही गरेर एउटा चाहिँ भनौँ न एउटा सेवाग्राहीलाई चाहिँ हामी सहयोग गर्छौँ भने जसले गलत गर्नुभएको छ उसलाई चाहिँ एउटा दायराभित्र पनि ल्याउँछौँ र त्यस्ता किसिमका चाहिँ कोही माथि गुनासो रह्यो त्यस्तो किसिमको छ भने हामीलाई चाहिँ 103मा या नेपाल प्रहरीको 100मा फोन गरेर चाहिँ जानकारी दिन हुन पनि अनुरोध गर्दछौँ।
गर्नुहुन्छ भनेपछि अबदेखि चाहिँ यो मोडिफाई गरिएका वा रातभर सुत्न नदिएर यो भनौँ न आतङ्क फैलाउने तरिकाले यो बाइकहरू पड्काउँदै हिँड्नेहरूलाई चाहिँ अब ट्राफिक प्रहरीले एक्सनमा गएर जहाँ हो त्यहीँ नियन्त्रणमा लिएर आउँछ।
हामीले चाहिँ यस्ता किसिमका चाहिँ अब भनौँ न विशेष गरी अब ट्राफिक नियम उल्लङ्घन गरेर चलाइएका र अब अन्य सवारी साधनलाई पनि डिस्टर्ब गरेको, यात्रुलाई डिस्टर्ब, पैदल यात्रुलाई डिस्टर्ब लगायत त्यो त्यस्ता किसिमका गतिविधिलाई चाहिँ हामी नियन्त्रण गर्छौँ। यस्ता बाइकहरूलाई चाहिँ नियन्त्रण गरेर चाहिँ एउटा दायराभित्र चाहिँ ल्याउनुपर्छ, त्यो ल्याउँछौँ पनि।
अब यसको सवारी साधनहरूलाई साधनका मालिकहरूले त केही हुन्छ त यिनी यसरी मोडिफाई गरेका वा अनुसन्धान के हुन्छ यिनीहरू? अब उप
अब अनुसन्धान भनेको त एउटा अहिले पनि मैले भने एउटा कानुनले दिएको कुराहरू चाहिँ क्षेत्राधिकारभित्र बसेर हामी कारवाही गर्छौँ।
टियुबीको एउटा पनि देखियो, टियुबी संस्थाको एउटा बाइक पनि देखियो, यस्ता यस्ता अझै केहीहरू होलान्
त्यो त अब छानबिनको क्रममा अनुसन्धानको क्रममा हेर्छौँ भनिसकेको छु।
ए भन्नुहुन्छ भने त्यो कुनै जुन कुनै संस्था जुन कुनै व्यक्ति भए पनि कानुनी दायरामा आउँछ।
त्यो एउटा दायरामा आउँछन्।
हस्, thank you so much sir, thank you, thank you, thank you.
हस् हस्, धन्यवाद।